आज चाहिँ तपाईहरुको माझमा मैले एउटा जस महत्त्वपूर्ण भिडियो लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र जो जो नयाँ हुनुहुन्छ please like, share, comment and subscribe हानिदिनु होला भन्दै अझ चाहिँ म सुरु गर्न गएको छु आजको। हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel Biji Gautam. अनि के छ तपाईहरुको हालखबर ठिक छ होला नि? मेरो पनि ठिक छ। अनि आज चाहिँ तपाईहरुको माझमा मैले एउटा जस महत्त्वपूर्ण भिडियो लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र जो जो नयाँ हुनुहुन्छ please like, share, comment and subscribe हानिदिनु होला भन्दै अझ चाहिँ म सुरु गर्न गएको छु। आजको टपिक चाहिँ के छ भन्दाखेरि जो जो रोमानिया आउन चाहनुहुन्छ उहाँहरूको लागि है, अझै नआउने भए पनि हेरिदिनु होला भन्न चाहन्छु। अनि तपाईहरु यदि रोमानिया आउन चाहनुहुन्छ भने रोमानिया कसरी एप्लाई गर्ने हैन, कसरी आउने धेरै साथीहरूलाई थाहा नहुन सक्छ नि त, त्यसको बारेमा भन्न गइरहेको छु है। भिडियो चाहिँ नछुट्याइकन स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला भन्दै अनि आज चाहिँ मसँग हुनुहुन्छ दुईजना, यता आकाश थापा मगर, यता हुनुहुन्छ मिक्सन तुम्बा, हाम्रो कोरियन बोय भनेर चिनिन्छ हाम्रोमा चाहिँ हैन।
हेलो हेलो
सबैजना झुक्किन्छ पनि कोरियन जस्तै छ नि त ठ्याक्कै। अनि यता मगर, छेत्री, यता लिम्बू।
लम्बो लम्बो
ल है, हामी तीन ग्रुप छौँ हैन। अनि त्यही हो, यदि तपाईहरु रोमानिया आउन चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईहरु एउटा राम्रो मेन पावर खोज्नुहोस् हैन, मेन पावरमा जानुहोस्। अनि के के डकुमेन्ट चाहिन्छ भन्दाखेरि तपाईहरुले रोमानिया आउँदा के के डकुमेन्ट चाहिन्छ भन्दाखेरि केही चाहिँदैन, तपाईहरुलाई हल्का इङ्ग्लिस भए पुग्छ हैन। अनि तपाईले त्यही हो पासपोर्ट, अनि तपाईले अब सिप जान्नुभएको छ भने त्यो सिप अनुसारको डकुमेन्टहरू हैन त्यही बनाउनुहोस्। अनि त्यही नै हो। अनि अरू कुरा के भन्दाखेरि अनि राम्रो एउटा मेन पावरमा जानुहोस्, त्यसमा अनि तपाईले जाने अनुसारको काममा आउनुहोस्। यदि तपाईले कुनै सिप आउँदैन भने अनस्किल वर्कर जस्तै हामी यहाँको छौँ, वेयर हाउसमा आउन सक्नुहुन्छ। वेयर हाउसमा आउनको लागि तपाईलाई केही जान्नुपर्ने केही पनि छैन, जस्ट तपाईले त्यहाँ इन्टरभ्यूमा इङ्ग्लिसमा सोधिन्छ होइन, त्यति चाहिँ तपाईले एन्सर जवाबहरू फर्काउन सक्ने चाहिँ हुनुपर्दछ होइन, लाटो जस्तो चाहिँ हुनु हुँदैन। जस्ट तपाईले प्र्याक्टिस गर्नु होला। त्यो अहिले युट्युबको जमाना छ, इन्टरनेटको जमाना छ, तपाईहरु एक दुई महिना झ्यापझुप सिकेर के के बोल्ने के नबोल्ने त्यो सिक्न सक्नुहुन्छ। त्यही हो साथीहरू। अनि त्यो एउटा अनि त्यही हो, अनस्किल हुनुहुन्छ अनि अनस्किलमा ट्राई गर्नु, स्किल हुनुहुन्छ अनि स्किल अनुसारको जबमा आउनु होला। अनि होटल लाइनमा आउँदा तपाईँलाई म भन्न सक्छु, धेरै जस्तो म भन्छु होटल लाइनमा आउनु होला होइन। यदि सिप छ भने होटल लाइनको एकदम राम्रो हुन्छ, स्यालेरी राम्रो हुन्छ, तपाईँलाई खानाको पैसा पनि छुट्टै राम्रै दिएको हुन्छ, 800-900 होइन। सो तपाईँहरू यदि अनस्किल हुनुहुन्छ, केही सिप जान्नुभएको छैन भने वेयर हाउसमा आउनुहोस् हामी जस्तै लाभारिस तरिकाले। त्यही हो साथीहरू, लोड गर्ने होइन, गाडीमा लोड हानी ड्याम ड्याम लाएर अनि भारी उचाल्ने।
लोड गर्ने हो, पठाउने।
अनि अब अर्को अनस्किललाई अर्को के छ भन्दाखेरि कृषिमा आउन सक्नुहुन्छ। अनस्किलहरू चाहिँ कृषिमा आउन सक्नुहुन्छ। अब स्किल भएकोहरू त स्किलमा आउनु, स्किल अनुसारको काममा आउनुहोस्, त्यही अनुसारको राम्रो हुनुहोस्। अनि अर्को कुरा के भन्छ, डाइरेक्ट कम्पनीमा आउने प्रयास गर्नु होला। अहिले रोमानियामा धेरै सप्लाई कम्पनीहरू छ, तपाईँहरू जस्ट त्यसले डाइरेक्ट हो, मेन पावरले डाइरेक्ट भनेर पनि पठाउन सक्छ होइन। किन मेन पावरलाई त पैसासँग मतलब हो नि त, उसलाई डाइरेक्टसँग मतलब होइन, उसलाई मान्छेसँग मतलब होइन, उसलाई सिर्फ क्याससँग मतलब हो। त्यही उहाँ 9-10 लाख पुगेको रहेछ। त्यो एकदम विचार पुऱ्याएर आउनु होला भन्न चाहन्छु, कोही पनि नफस्नु होला। अनि तपाईँले काम गर्दै हुनुहुन्छ भने डाइरेक्ट मेन पावरबाट काम गर्नु होला, त्यो बिचको दलालीबाट काम नगर्नु होला भन्न चाहन्छु। किन बिचको दलालीले डुबाउने धेरै चान्स हुन्छ, बिचको दलालीले बिचमै रोक्ने पनि चान्स हुन्छ है। डाइरेक्ट मेन पावरको अफिसमा गएर तपाईँहरू काम गर्दा चाहिँ राम्रो। अनि मैले भने डकुमेन्टहरू तपाईँलाई केही चाहिँदैन, तपाईँले इङ्ग्लिसमा इन्टरभ्यू क्वेसनको एन्सर फर्काउन सक्नु पर्यो इङ्ग्लिसमा, त्यति हो। अनि रोमानिया आएपछि तपाईँलाई यदि तपाईँ होटल लाइनमा आउँदै हुनुहुन्छ भने तपाईँलाई इङ्ग्लिस एकदम चाहिन्छ होइन, किनकि होटल लाइन भनेको त विभिन्न थरीको मान्छेहरू आउँछ नि त, यस इङ्ग्लिस चाहिन्छ। अनि तपाईँ अरू कामको एग्रिकल्चर अनि वेयर हाउस अनि यो हुन्छ नि क्लिनर सिलनरको लागि चाहिँ इङ्ग्लिस चाहिँदैन। जस नेपालमा र एमबिसीमा चाहिँ त्यही क्वेसनको एन्सर फर्काउन सक्ने चाहिँ हुनु पर्यो, त्यति हो। अनि डकुमेन्टहरू पनि खासै केही छैन, पासपोर्टहरू ओरिजिनल पासपोर्टहरू त्यति भए पुग्छ। त्यही साथीहरू। अनि यही हो तपाईँहरूको लागि, यो रोमानिया आउन चाहनेहरूको लागि चाहिँ यो भिडियो एकदम स्पेसल छ। अनि अरू कुरा हाम्रो एकदम मिक्सल सरले भन्दै हुनुहुन्छ, के भन्नु?
तपाईँहरूलाई पनि अब अर्को कुरा चाहिँ के भने इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरू चाहिँ कम्पनीमै आउनका लागि र जुन वास्तविक कम्पनी हो त्यो कम्पनीमा आउनका लागि चाहिँ तपाईँहरूले चाहिँ तपाईँको इन्टरभ्यूदेखि नै थाहा हुन्छ र तपाईँले चाहिँ कोसँग इन्टरभ्यू गरिराख्नु भएको छ त्यहाँको दलेसँग इन्टरभ्यू दिएर चाहिँ तपाईँले चाहिँ भिडियो मार्फत चाहिँ तपाईँ यहाँ आउनुहुन्छ। तपाईँ 100% तपाईँ चाहिँ सप्लाई कम्पनीमा पर्नुहुन्छ। र यदि यहीँकै मान्छेसँग चाहिँ तपाईँले इन्टरभ्यू दिनुभयो या इन्टरभ्यू चाहिँ फेस गरेर आउनुभयो भने चाहिँ तपाईँ 100% कम्पनी पर्नुहुन्छ। 100% तपाईँ कम्पनी पर्नुभयो भने चाहिँ तपाईँले एकदम राम्रो हुन्छ, सबै कुरा प्रोभाइड राम्रो गरेको हुन्छ। जस्तै अकोमोडेसन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अकोमोडेसन चाहिँ एकदम राम्रो तरिकाले प्रोभाइड गरेको हुन्छ कम्पनी पढ्नुभयो भने चाहिँ। र अब अन्त पढ्नु भने चाहिँ गाह्रो छ, तर दलहरूले तपाईँलाई धेरै झुकाएको हुन्छ। त्यस्तो झुकाएको कुराहरूमा त्यस्तो नराम्रो उसले सजेसनहरू प्राय तपाईँहरूमा प्रस्तुत गरेको हुन्छ। त्यो खालको कुराहरूमा चाहिँ तपाईँ नलाग्नु होला। तर वास्तविक कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ नेपालमा पनि यहाँको रोमानियनहरूसँगको डिल गरेको जुन एउटा चाहिँ नि तपाईँले यो रोमानियामा कम्पनीमा आउनको लागि डिल गर्दाखेरि तपाईँले चाहिँ जुन खालको चाहिँ इन्टरभ्यू फेस गरेर आउनुहुन्छ त्यो चाहिँ तपाईँ 100% राम्रो कम्पनी पर्नुभयो। तर यदि तपाईँ चाहिँ फोनबाट यो सानो यसरी नै क्लिप बनाएर तपाईँले स्काइप बनाएर तपाईँले प्रस्तुत गरेर तपाईँको चाहिँ वर्क पर्मिट झऱ्यो अनि भिसा लाग्यो भने तपाईँ 100% चाहिँ सप्लाईमा पर्नुहुन्छ।
स्काइपहरू सप्लाई
त्यो चाहिँ सप्लाईमा पर्ने चाहिँ एकदम साथीहरूको हुन त अब सब कसैको धेरैको राम्रो पनि होला, तर धेरैजनाको चाहिँ नराम्रो देखिएको छ। त्यसैले गर्दा यसमा चाहिँ अलिकति सचेत हुनुहोला, किनभने नेपाली दाजुभाइहरू दुःखमा नपरुन्। अब हामी त यो ठाउँमा आइसकिहाल्यौँ, फेरि आउने पीडितहरूलाई चाहिँ त्यो खालको अवस्था सिर्जना नहोस् भनेर मैले भन्न खोजेको। तर अब कतिपय कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि अब हामीलाई पनि थाहा हुँदैन, किनकि यहाँको नियम पद्धति, यहाँको अब सबै भनौँ न इन्भाइरोमेन्टहरू पनि थाहा भइसकेको छैन, अब के हो कस्तो हुन्छ कहाँनिर के हुन्छ भन्ने कुरा।
हामीलाई पनि थाहा हुँदैन।
तर हामीसँग जोडिएको साथीहरूसँग अनि तपाईँहरूले चाहिँ कसरी चाहिँ यो ठाउँमा आउनुभयो, के के कारण चाहिँ के के कारणले यस्तो अवस्थामा पुग्नुभयो भन्दाखेरि चाहिँ धेरै जसोले चाहिँ हामीले चाहिँ इन्डियामा मात्रै इन्टरभ्यू दियौँ, नेपालमा इन्टरभ्यू दिनु पाएनौँ। नेपालमा चाहिँ एउटा सानो क्लिप बनाएर चाहिँ हामीलाई मागेको त्यो क्लिप अनुसार चाहिँ हाम्रो फर्म झऱ्यो भन्ने कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति सचेत गराएको मात्रै हो।
सचेत
त्यस्तो हो भने चाहिँ तपाईँहरू 100% सप्लाईमा पर्नु। सप्लाईमा फेरि कस्तो छ भन्दाखेरि तपाईँको कामै फिक्स हुँदैन। तपाईँ ड्राइभिङ आउनु सप्लाईमा पर्नु भने भोलि तपाईँ यहाँको इँटा पनि बोक्नु पर्ने पर्छ, भोलि यहाँको जे पनि गर्नुपर्छ क्या, सबैमा एक्री हुने हो।
तपाईँले यहाँ घर बन्दैछ नि यस्तो पनि
यो घर बन्दैछ, यो पनि बन्न सक्छ क्या। तपाईँको सप्लाईको कम्पनीले कहाँ लान्छ त्यो फिक्सै हुँदैन। त्यसैले चाहिँ यसमा चाहिँ पहिलो कुराहरू चाहिँ तपाईँहरू सचेत हुनुहोला। अनि अब दलै भनेको त पहिलो कुरा त मेन पावर भन्ने नै 100मा 50% त ढाँटेकै हुन्छ। त्यो त हामीलाई पनि ढाँटे हो, तपाईँलाई पनि ढाँट्छ होइन। तर 100मा 50 होइन 75% ढाँट्यो भने चाहिँ तपाईँ 100% समस्यामा पर्नुहुन्छ। यो चाहिँ विचार गरेर आउनु होला है। हस् त, धन्यवाद।
अनि आकाश केही यसो
छैन, मेरो त सबै जति अब उहाँले भनिदिनु भयो है, अब इन्फर्मेसन गरिदिनु भयो। अब मैले पनि उहाँले भने जस्तै हो भन्न खोजेको, अब उहाँले सबै भनिदिनु भयो है। मेरो पनि अब केही छैन त्यति।
त्यही हो। अनि तपाईँहरूले कमेन्टमा गर्नुहुन्छ कि अब सप्लाई कम्पनी कुन हो डाइरेक्ट कम्पनीको, हामीलाई पनि थाहा हुँदैन कि सप्लाई कुन हो डाइरेक्ट कुन हो हुँदैन। त्यो चाहिँ तपाईँहरूले त्यो इन्टरभ्यू दिँदाखेरि नै त्यो थाहा हुन्छ कि तपाईँहरूलाई त्यति बेला चाहिँ यो अब धेरै जस्तो कम्पनीले के हुन्छ, यदि तपाईँलाई मान्छे चाहिएको छ भने डाइरेक्ट कम्पनीले आफ्नै मान्छे एउटा आफ्नै यहाँबाट आफ्नै मान्छेहरू पठाएर इन्टरभ्यू लिने गर्दछ भने सप्लाई कम्पनीको के भन्छ स्काइपबाट भिडियो कलबाट होइन।
दिँदै थाहा हुन्छ।
अनि अब इन्टरभ्यू पनि हुँदैन, कसैले डकुमेन्ट पेस गरेको भरमा वर्क पर्मिट झारिदिन्छ होइन। हो त्यस्तोमा चाहिँ है सबै भन्न सक्दिनँ, 90% चाहिँ फेक हुने चान्स हुन्छ, सप्लाई हुने चान्स हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू एकदम विचार गरेर आउनु होला। त्यही हाम्रो अब आउने दाजुभाइ दिदीबहिनीहरू होइन, यस्तो हो, नआउनुहोस् पनि भन्न मिल्दैन, आउनुहोस्, किनकि नेपालमा छैन केही पनि होइन। अब सबैजना नेपालमा अब त्यो राम्रो भइदिएको भए हामी पनि आउँथेन होला होइन। हामी जस्तै सोच तपाईँको नि अब विदेश गएर दुई चार पैसा कमाउला, नेपालमा बचाउन सकिएन भन्ने सोचले आउँदै हुनुहुन्छ भने आउनुहोस्, नआउनु भन्दिनँ म, तर आफ्नो विचार गरेर आउनुहोस् कि पछि आएपछि ए फलानुले यस्तो भनेको थियो, यो भनेको थियो, गइयो बेकारमा डुब्यो चाहिँ त्यो चाहिँ नभन्नुहोस्, आफ्नो रिस्कमा आउने हो। किनकि तपाईँहरू आफ्नो रिस्कमा आउनुहोस्, विदेश कमाउनु पर्छ होइन सबैले। अब नेपालको त्यस्तै छ हालत होइन, त्यही हो साथीभाइहरू। अब के भन्नु मैले धेरै होइन, त्यही हो, जो जो रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो मैले आज स्पेसल बनाएको छु होइन। अब यस्तै इन्फर्मेसन भिडियोहरू अरू पनि छ होइन। हिजो अस्ति 4-5वटा रमाइलो भ्लगहरू हालियो, अब फेरि 4-5वटा इन्फर्मेसन टाइपको भिडियो हाल्छु, फेरि 4-5वटा रमाइलो भिडियो टाइपको हाल्छु होइन। किनकि म पनि भर्खर 6 महिना भयो आएको, नयाँ हो, मलाई पनि केही पनि थाहा छैन। मैले जति जाने, मैले जे देखेँ होइन, आफूसँग काम गर्ने साथीभाइहरूबाट जे देखेँ, साथीभाइले जे भन्यो होइन, त्यो कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु। अनि तपाईँहरूको कमेन्टको एन्सर चाहिँ मैले धेरै कुरा मलाई पनि थाहा हुँदैन, त्यो रिप्लाई दिएन भनेर तपाईँहरू नरिसाउनुहोस्, अनसब्सक्राइब नहानिदिनुहोस् है, त्यही भन्न चाहन्छु। त्यही हो, मैले जानेको कुराहरू मात्रै मैले तपाईँहरूलाई सेयर गर्ने हो, त्योभन्दा एक्स्ट्रा मैले केही सेयर गर्दिनँ। मेरो भ्लगमा, मेरो भिडियोमा कुनै बनावटी छैन, म जे छ त्यही फ्याट फ्याट भनिदिन्छु। धेरैले बनावटी गरेर भनेको हुन्छ नि त, त्यो चाहिँ होइन। सो अनि
भ्यू बढ्न होइन।
जे छ त्यो फ्याक्ट कुरा गर्ने हो होइन। साथीहरू, यति नै आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो please like, share, comment and subscribe हानिदिनु होला भन्दै अहिलेलाई हामी बिदा हुन चाहन्छु। फेरि भेट्ने छौँ अर्को भिडियोको साथमा। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु भन्दै ल हामी तिनजना ल bye
Bye bye.
Okay, bye bye bye.
Bye ल bye, see you next video.